Hello guys, welcome back to my another video. आज तपाईहरुलाई म काठमाडौँ बालाजु इन्डस्ट्रियल एरिया नजिकै रहेको 22 धारा पार्क त्यो ठाउँ देखाउँदैछु। अनि कस्तो छ भनेर बुझ्नको लागि भिडियो लास्टसम्म हेर्नुहोला। यदि तपाईहरु आफ्नो केटाकेटीहरूसँग शनिबारको दिन कता जाने के गर्ने भनेर सोचिरहनु भएको छ भने यो ठाउँ एकदम बेस्ट हुनसक्छ तपाईहरुको लागि। यो एकदम राम्रो पार्क रहेको छ। सायद यहाँ एउटा मन्दिर पनि रहेको छ। यसो धर्म कर्म गर्नेको लागि यो मन्दिर एकदम बेस्ट हुनसक्छ। अनि केटाकेटीहरूको लागि इन्जोय गर्नको लागि एकदम ब्युटिफुल गार्डनहरू छ। अनि यहाँ एकदम बाँदरहरू छन्, खतरा ठाउँ रहेको रहेछ। ल भिडियो कस्तो छ भनेर हेर्नको लागि भिडियो लास्टसम्म हेर्नु होला। अब चलिए सुरु गर्थे भिडियोतिर। यो यहाँबाट सुरु हुन्छ अनि यहाँ गएर तपाईँहरूले एउटा टिकट ल्याउनु पर्ने छ। टिकट यस्तो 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 टिकट छ। अनि भित्र यस्तो रहेछ, भित्रहरू सब ठिक छ। अनि भित्र जानभन्दा पहिला खानेपानीको अभाव हुनाले एउटा खानेपानी किन्नु होला ट्याक्क लाएर। अरू भित्र टोयलेट सोइलेट मस्त छ, एउटा खानेपानी चाहिँ छैन। त्यसपछि पानीको बोतल किन्नुभयो भने भित्र मस्त छ। भित्र कस्तो छ भन्दा यहाँ यो इन्ट्री हो, यहाँ यस्तो यस्तो राम्रो राम्रो छ। अनि यता एकदम ब्युटिफुल गार्डनहरू छ, यो फुलहरू फुलिरह, यस्तो राम्रो बगैँचाहरू, यस्तो राम्रो चराहरू छ। अनि यो एकदम दामी छ ठाउँ, तपाईँहरू देख्न सक्नुहुन्छ। हामी चाहिँ आज पर्निस भाइ भएर म भएर घुम्न आएको यो ठाउँमा।
हेलो साथी हो,
तर यो ठाउँ एकदम बवाल छ, यस्तो रहेछ पार्कहरू राम्रो। अनि फुलहरू पनि फुलिरहेको रहेछ, एकदम हरियाली। काठमाडौँको एकदम प्रदूषित वातावरणबाट वाक्क भएको मान्छे चाहिँ यहाँ आउँदा एकदम बेस्ट हुन्छ। अनि यहाँ चाहिँ एउटा गोल्डन फिस भन्ने रहेछ, त्यहाँ यस्तो छ गोल्डन फिस,
ऊ त्यो पर छ
त्यहाँ छ त्यस्तो राम्रो राम्रो फिस छ। अनि यहाँ चाहिँ अरू टन्नै मान्छेहरू पनि आउनुभयो रहेछ घुम्नको लागि। यो चाहिँ एकदम डेटिङ आउने ठाउँ रहेछ, गर्लफ्रेन्ड बोयफ्रेन्ड भएर। तर हामी चाहिँ दुई भाइ भएर मात्रै आएको। यस्तो छ एकदम घुम्ने ठाउँ। त्यहाँ गोल्डन फिसहरू छन्, तपाईँहरू देख्न सक्नुहुन्छ।
ओरेन्ज र गोल्डन।
नाम चाहिँ गोल्डन फिस, तर कलर चाहिँ यहाँ चाहिँ हाम्रो बाँदर। हाई हेलो, यहाँ पनि फिसहरू देख्न सक्नुहुन्छ तपाईँहरू। यस्तो छ यो ठाउँ। अनि अलिकति थोरै अगाडि आइसकेपछि तपाईँले यस्तो पार्क देख्न सक्नुहुन्छ। यो माथिपट्टिको चाहिँ शिवपुरी नेसनल पार्क हो अरे। अनि एकदम यस्तो राम्रो छ।
यो माथिको पार्क
अनि यहाँ यस्तो यो फाउन्टेन भन्छ कि होला सायद, यस्तो फाउन्टेनहरू रहेछ।
झरना जस्तै।
अनि यो पार्क एकदम बवाल छ, देख्न सक्नुहुन्छ। अनि यस्तो तगडा छ, यस्तो यो पोखरी जस्तो स्टाइलको, यसलाई के भन्छ मलाई पनि एक्ज्याक्ट आएन। पार्क चाहिँ बवाल लाग्यो। अनि
पनि दिएँ कि मैले
एकदम च्याम्पियन।
गाइस यतातिर आउनुहोस्,
उतातिर हाम्रो पर्ने सरले उताबाट घुमिरहनु भएको छ भने यताबाट म हिँडिरहेको छु। यसको यताबाट पनि हिँड्न सकिँदो रहेछ र त्यताबाट पनि हिँड्न सकिने। बिचमा पानीको यो के भन्छ नहर जस्तो भन्ने कि के भन्ने, यो सानो सानो ठाउँ ठाउँमा पास्ता रहेछ वार्की पार। अनि यता यस्तो यो यस्तो सेपमा यो रहेछ, के भन्छ त। अनि
गाइस म भन्न चाहन्छु कि यो ठाउँ एकदम हरियाली सुन्दर छ।
उहाँ पारी चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्डहरू एकजना कपलको डेटिङ बसिरहेको हुनुहुन्छ। त्यही भएर हामी उता जान चाहेनौँ गाइज। त्यसपछि हामी यतातिर यस्तो मजाले हिँड्यौँ। अनि यतापट्टि 22 धारा भन्ने उहाँ यो पारिपट्टि 22वटा धारा रहेछन्। हामी तपाईँहरूलाई त्यो देखाउन गइरहेका छौँ 22 धारा। ल गाइज, यहाँबाट 22वटा धारा सुरु हुँदो रहेछ। यो एउटा यसरी, अनि दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा। यहाँ चाहिँ यो 22 धारा, यो ठाउँलाई 22 धारा पार्क पनि भन्दो रहेछ।
यो
यो चाहिँ 22 धारा मध्येको बिचमा पर्ने भएर होला, अरूभन्दा एकदम ठुलो कि 11 नम्बरमा पर्छ कि 12 नम्बरमा पर्छ मैले एक्ज्याक्ट गनेन, तर यो एकदम मेन धारा यो रहेछ। यो अरूभन्दा साइजमा ठुलो हो। यो भयो, यहाँ यस्तो रहेछ ट्याक्क लगाएर। यहाँ माथि जाने बाटो, यो ठाउँमा एउटा पोखरी पनि रहेछ यस्तो। यसलाई तपाईँ यताबाट पनि घुम्न सक्नुहुन्छ वरिपरि, अनि यताबाट पनि घुम्न सक्नुहुँदो रहेछ। हामी चाहिँ दाहिने पारेर घुम्ने भनेर घुम्यौँ। ट्याक्क यस्तो हो, यता त्यता दामी रहेछ ठाउँ चाहिँ यस्तो। अनि यहाँ पोखरीमा अलिअलि माछा पनि रहेछन्। अनि यो चाहिँ भैरवी माताको शालिग रहेछ। हामीले अनि भैरवी मातालाई बाहिरबाट दर्शन गऱ्यौँ। त्यसपछि हामी अगाडि बढ्यौँ। त्यसपछि यो यस्तो रहेछ, यहाँ एकजना अङ्कलले सफा गर्दै हुनुहुन्छ। फोहोर झिक्न राख्नुभयो यहाँ अङ्कलले, फोहोर झिक्न आउनु। यहाँ चाहिँ बलि पनि चढ्दो रहेछ, किन भन्दा रगत छ पक्कै पनि यो बलि चढ्ने भएर। यहाँ अङ्कल के को बलि चढ्छ? भगवतीलाई के खसी बोका कि ए यहाँ कुखुरा हाँस बोकाहरूको बलि चढ्दो रहेछ। त्यसपछि यो चाहिँ गणेश स्नान भन्ने रहेछ। यहाँ यस्तो गणेश भगवान्को प्रतीकहरू रहेछ। अनि यस्तो यो ठाउँ चाहिँ बवालै रहेछ। अनि यस्तो रहेछ उसमा तलैयाको बिचमा। अनि यो चाहिँ तालमा पानी आउने ठाउँ, पानी अहिले त खडेरीले गर्दा सुकेको। अनि एकदम बवाल बवाल ठाउँ छ। तपाईँहरू यदि घुम्नको लागि खोजिरहनु भएको छ अन्त त सोध्नै पर्ने रहेनछ, एकदम बवाल रहेछ यो ठाउँ। यो ताल भयो, यताबाट घुमेर आयौँ। त्यसपछि यहाँभित्र एउटा मन्दिर रहेछ, तर मन्दिरमा फोटो खिच्न पाइँदैन भन्ने केही पनि छैन लेखेको, त्यही भएर हामी भिडियो बनायौँ। यहाँ चाहिँ धर्म कर्म गर्नेले यहाँ पूजाआजा गर्न सक्नुहुन्छ। यो यसो हेर्दा पोखराको तालबराई मन्दिरको जस्तो छ के अरे डिजाइन चाहिँ, तर के भगवान्को मन्दिर हो यो चाहिँ मलाई एक्ज्याक्ट थाहा भएन।
शीतलामाई।
अनि शीतला माईको रहेछ मन्दिर। अनि यो चाहिँ भगवान् शिवको, यहाँ तपाईँ सिसिटिभीको निगरानीमा हुनुहुन्छ भन्ने लेखेको छ।
यहाँ चाहिँ भजन मण्डल।
अनि यो चाहिँ भजन मण्डल यस्तो रहेछ। अनि यहाँ चाहिँ यो मन्दिर भयो भने साइडमा चाहिँ बाबा बुढानीलकण्ठ भगवान् विष्णुको प्रतीक, हामीले बुढानीलकण्ठलाई बाहिरैबाट दर्शन गऱ्यौँ। र हामी अझै अरू अरू अन्त बाहिरतिर अझै घुम्न निस्क्यौँ। यस्तो रहेछ यो पार्क। अनि यहाँ रमाइलो रहेछ, हरियाली एकदम हरियाली छ, पारी पारी रुखहरू छ। यता माथि जाने ठाउँ पनि रहेछ, जस्तै हामी जाँदैछौँ कस्तो छ। यता यता ठाडो ठाडो बाटो पनि रहेछन् है, तर हामी त्यो अप्ठ्यारो बाटोतिर गएन। हामी यो चाहिँ धेरैजना गइरहेको बाटोबाट गइयो। यस्तो यताबाट यस्तो हरियाली दृश्य देख्न सक्नुहुनेछ तपाईँहरूले। त्यसपछि त्यहाँ एउटा हिमाल जस्तोमा दुईजनाको कसको यो शालिग रहेछ, शालिग चाहिँ ठ्याक्कै चिनेन। अनि त्यसपछि हामी यता गए तर पार्क सकिँदो रहेछ। अनि उहाँ चाहिँ एकजना कपालहरूको डेटिङ बस्नुपर्छ, त्यही भएर हामी उता गएर डिस्टर्ब गर्न चाहेनौँ गाइज। अनि त्यसपछि हामी यताबाट निस्क्यौँ, उताबाट ननिस्केर मेन चाहिँ यताबाट निस्किन्छ दाइहरू गएतिरबाट, हामी चाहिँ यताबाट निस्क्यौँ। है दाजु, माथि ठाउँ चाहिँ बवाल होला जस्तो छ। यो चाहिँ माथि चाहिँ सोधेको पिकनिक स्पटहरू ठाउँ छ, डान्सिङ गर्ने ठाउँ छ भन्दै थियो एकजना दाइले। कस्तो छ हामी माथि गएर देखाउनेछौँ। लगायत थोरै अलिकति बाटो हिँडेर 50 मिटर 100 मिटर जति हिँडेर हामी माथि आइसकेका छौँ। यो तलको रातो रातो बिल्डिङहरू चाहिँ त्यही पार्कको तलको बेसिक ठाउँ, तल के भन्छ, तल बेस जस्तो, त्यहाँबाट माथि चढ्ने हो। अनि हामी चाहिँ माथि आइसक्यो। माथि चाहिँ यस्तो रहेछ हेर्नुहोस्, खासै भन्दा पनि राम्रै रहेछ जस्तो लाग्यो यसो तलबाट माथि छाप्राहरू देख्दाखेरि। यो भयो। अनि माथि यस्तो रहेछ, यस्तो माथि ब्लू कलरको चाहिँ के हो, हरि टल्किन टल्क्यो।
त्यो चाहिँ हामीलाई ठ्याक्कै थाहा भएन, तर अब हामी चाहिँ त्यहीँ जान्छौँ। तपाईँहरू पनि आउनुहोस् गाइज। यो फुलको नाम रहेछ काइँयो फुल भन्ने, एकदम ठुलो बुटो। त्यसपछि हामी माथि हिँड्यौँ, बुटो भन्नु र रुख भन्नु एउटै हो। माथि बाइक साइक रहेछन्, गाडी यताबाट आउँदो रहेछन्। यो पानीको ट्याङ्की रहेछ। अनि यो चाहिँ रेस्टुरेन्ट हो कि जस्तो लाग्यो, किन भन्दा धेरै बाइक स्कुटी यहाँ आएर, कार यहाँ आएर अडिएको छन्। यहाँ तलबाट आउने ठाउँ रहेछ, तर हामी माथि चाहिँ धेरै चढ्दैनौँ, किन भन्दा यहाँ जङ्गली बाघ भालुको आतङ्क एकदमै फैलिनदेखि सावधान हुनु पर्यो गाइज। पानीको ट्याङ्की टन्नै रहेछ नि यहाँ, किन भन्दा पाइपै पाइप छन्। त्यसपछि यहाँ पानीको सर्र गरेको आवाज नै आउन सुन्न सक्नुहुन्छ तपाईँहरूले। तर बाटो चाहिँ लास्टै अप्ठ्यारो भएको हुनाले हामी नजानी निर्णय गर्न पनि सक्छौँ, तर अलिकति बाटो पत्ता लाग्यो, त्यो भएर हामी जान थाल्यौँ। पाइपै पाइप छन् पुरै, तर यहाँदेखि त बाटो ब्लक भयो त। त्यहाँबाट हामी त्यस्तो हो नागेर आइयो। यो ब्लू कलरको चाहिँ पानीको ट्याङ्की रहेछ। अनि यहाँभन्दा यता कोही नगएको हुनाले हामी धेरै जान्ने भएर जान पनि खोजेनौँ। त ठुलो पानीको ट्याङ्की जस्तो लाग्यो, किनभने त्यहाँ त्यत्रो ठुल्ठुलो पाइप छ। अनि यहाँ यस्तो पाइप छ, माथि पानी नै पानीको आवाज आहा। माथि चाहिँ माथि चढेनौँ, किन भन्दा बाँदरै बाँदर छन् त्यहाँ माथि। तपाईँहरूले त्यहाँ देख्न सक्नुहुन्छ बाँदरहरू।
भालु अट्याक पनि छ।
त्यो हामी माथि चढेनौँ। अब हामी चाहिँ तल फर्किन थालेको तल पार्कमा। तर एकदम ठाउँ चाहिँ बवाल रहेछ गाइज। हामीहरू अघि यो छ नि यहाँबाट यताको बाटो, यो माथिको बाटो निस्केर गयौँ। अब हामी चाहिँ यताको बाटो जाँदैछौँ। यता माथिको बाटो चाहिँ माथि गएपछि पानी ट्याङ्की पछि ब्लक हुँदो रहेछ। अनि यो बाटो चाहिँ अलि धेरैजना गएको देखियो। त्यसपछि कस्तो रहेछ, हामी अब यो बाटो जाँदैछौँ। ल पर्निस भाइ, अब तिमीलाई यो बाटो कस्तो होला जस्तो लागिरहेको छ, यसो भनिदेऊ।
मलाई त यो बाटो पहिलाको भन्दा अलि ठिक होला, अलि मेन्टेन भएको होला, पानी ट्याङ्कीभन्दा अगाडिसम्म पुगेको होला।
ल अब हामी यताबाट हिँड्दै गइरहेको छौँ। तर यो ठाउँ चाहिँ एकदम ठिकै छ, एकदम रमाइलो छ। काठमाडौँको एकदम धुले धुवाको म के अरे
इन्डस्ट्रियल एरिया भए
मौसमबाट छल्नको लागि तपाईँहरू यो ठाउँ आउनु चाहिँ एकदम बेस्ट हुनसक्छ।
पनि धुवा धुवा छैन।
यो ठाउँमा प्रायः जसो हामीले डेटिङ बसेको कपालहरू देख्न सक्छौँ, तर हामी चाहिँ फोटो भिडियो चाहिँ हामीले तिनीहरूलाई देखाएनौँ, किन भन्दा फेरि नाकमुख कुच्चिनी गरेर हान्ने हुन् कि भन्ने डर लाग्यो। त्यही भएर हामी चाहिँ आफ्नै तालले माथि गइरहेछौँ। यो बाइसधारा पार्कबाट माथिपट्टि यस्तो हिँड्ने यस्तो सिँढीहरू बनाइदिएको रहेछ क्या। तर एकदम ठिक छ यो ठाउँ। ल माथि आइयो ठ्याक्क टपमा। टपमा चाहिँ यस्तो बस्ने ठाउँको पार्कहरू जस्तो रहेछ। यहाँ चाहिँ टन्नै अङ्कल दाईहरू बस्नु भएको रहेछ। त्यसपछि तलबाट आउने बाटो यस्तो छ, यताबाट आउने हुन्छ, त्यताबाट आउने हुन्छ, जताबाट आउने हुन्छ। तर एकदम सस्तो, विद्यार्थीलाई 15 रुपियाँमा टिकट हुँदैछ। 15 रुपियाँ दाममा एकदम भरपुर इन्जोय लिन तपाईँहरू यो ठाउँमा आउन सक्नुहुन्छ।
यता हो, यता बाटो,
बवाल रहेछ यो ठाउँ। माथि यस्तो छ, तपाईँहरू देख्न सक्नुहुन्छ है। यता यस्तो, यताबाट पनि ठाउँ होला पक्कै पनि। यता बाँदर छ, हाई हाई, यस्तो बस्ने ठाउँ। अनि यता यस्तो रहेछ। तर सल्लाह पनि कति मोटा मोटा धुप, अर्कै गोब्रे सल्लाह के सल्लाह हुन् यिनको नाम, मलाई एक्ज्याक्ट नाम थाहा भएन। बाँदर। अनि यहाँ चाहिँ यस्तो मस्त
यता हिँड्ने शिवपुरी।
यस्तो बसेको छ। शिवपुर चाहिँ यो पछाडिको साइड है। साथीहरू हामी माथि घुमेर आइयो। अनि त्यसपछि अब हामी चाहिँ निस्किन आँटेको। निस्किने बाटो चाहिँ यताबाट रहेछ। ल मजाले निस्किन थालेको, जान थालेको। तर पार्क चाहिँ एकदम राम्रो छ, बवाल छ, यस्तै हो पार्क। अनि ल हामी निस्किन थालेको। यति भिडियो लास्टसम्म हेर्नुभएकोले म धेरै धेरै धन्यवाद। अनि भिडियो जस्तो लागे पनि च्यानललाई सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला। राम्रो लागे पनि नराम्रो लागे पनि, राम्रो लागे चाहिँ लाइक गर्नु होला, कमेन्ट गर्नु होला अनि सेयर गर्नु होला। नराम्रो लाग्यो भने सब्सक्राइब चाहिँ गर्नु होला है गाइज भनेर क्या। ल धन्यवाद।